जग्गा हेर्न आउने भनेपछि सबैभन्दा पहिला चाहिँ आँखा चाहिँ जान्छ तपाईँको चाहिँ रोडमा के, रोड एक्सेस छ कि छैन, बाटो कस्तो छ भनेर सबैभन्दा पहिला जाने नै, आँखा जाने नै या भनौँ एकदमै ध्यान जाने नै बाटोमा हो। र बाटो चाहिँ राम्रै रहेछ, जुन तरिकाले एक्सेस छ मेन बाटोसँग यसको यो सबवे जुन सहायक बाटोहरू जोडिएको छ, मलाई ठिक लाग्यो जग्गा। र अलिकति गाडीहरूको लागि पनि सजिलोसँग आउने खालको तरिकाले बनाइसकेको छ। अब जग्गा आयोजना भनेपछि अभियसली बाटोलाई त ध्यान दिन्छन् नै होइन, त्यो अनुसार बाटो नै मेरो बढी ध्यान गयो। सेकेन्डमा चाहिँ अब यो एरिया भनेको अलिकति ग्रिनरी छ होइन, अब एकदमै पिसफुल छ, त्यो कुराले अलिकति इम्प्रेसन चाहिँ त्यतातिर बढी गयो। किनकि नेपालमा चाहिँ पछिल्लो पटक घर जग्गामा इन्भेस्टमेन्ट गर्ने, अब एकदमै सानो सानो टुक्रा टाक्री जग्गाहरू बेच्ने, छिटो पैसा कमाउने, भ्यालुएसन बढाइराख्ने खालका धेरै भनौँ न कम्पनीजहरू पनि छन्, इन्डिभिजुअल मान्छेहरूले पनि यस्तो जग्गाको कामहरू गरिरहेका छन्। तर ल्यान्ड एन्ड डेभलपमेन्ट गरेर घर जग्गाको काम गर्नु भनेको चाहिँ खासमा एकदमै ठुलो काम हो, कुनै पनि देशको अर्थतन्त्रको लागि मेरुदण्डको काम हो, सहरी विकासको सौन्दर्यको काम हो होइन। यस्तो कामहरू गर्नु भनेको वेल प्लानिङमा गर्नुपर्छ, एकदमै सुरुदेखि नै आर्किटेक्चर भएर एकदमै डिजाइनिङ गरेर गर्नुपर्छ र त्यो गरेको चाहिँ मैले पाउँछु लिजेन्डले गर्दाखेरि। र यहाँ आउँदाखेरिको फर्स्ट इम्प्रेसन भनेको मैले जग्गा भने त जग्गा बाहेक भन्दा पनि जुन तरिकाले व्यवस्थित गरिसकेको छ, अलरेडी मान्छेलाई चाहिँ हुन्छ नि बाटो भयो, तपाईँको पोलहरू राखिसकेको छ होइन, त्यसपछि ढलहरू कसरी निकास गर्ने भनेर छुट्याइसकेको छ, अनि कुन तरिकाले कहाँ घर बनाउँदा कुन तरिकाले कता फर्काउने भनेर पहिले प्लानिङ गरिसकेको छ। यो नै एउटा चाहिँ व्यवस्थित आवासको एउटा सबैभन्दा उत्कृष्ट नमुना हो जस्तो लाग्छ मलाई।